हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। अनुज सेयर बजार सम्बन्धी कुरा गरौँ। आज 35.55 अङ्कले नेप्से बढेर 2696.65 को बिन्दुमा गएर बसेको छ र हामीले हेऱ्यो भने सुरुको लेभलमा थोरै बढे जस्तो गरेर एकदमै रोमाञ्चक तरिकाले घट्यो, राम्रै पोइन्टले घट्यो र त्यहाँ त्यस पश्चात बिस्तारै बिस्तारै माथि लाग्यो। आज हामीले हेऱ्यौँ भने पहाडहरू चाहिँ देख्न सकिन्छ, उकाली ओह्राली गरे जस्तै देखिन्छ। नेप्सेले 189वटा कम्पनी बढेको छ र आज धेरैजसो कम्पनीहरूमा सकारात्मक सर्किटकै लेभलमा कारोबार भएको छ। 10%को चेन्ज देख्न पाइन्छ। हामी यो एसजेसिएल सान्जेन जलविद्युत कम्पनी लिमिटेड, त्यस्तै प्रोग्रेसिभ फाइनान्स लिमिटेड अनि त्यसपछि Nepal Wiring House Company Limited, Varun Hydro Power Company लिमिटेडमा चाहिँ 10%को चेन्ज देख्न सकिन्छ र 9%को चेन्ज धेरै कम्पनीहरूमा देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै 8%को चेन्ज देख्न सक्नुहुन्छ र कम्पनीहरू एकदमै राम्रो अङ्कले बढेको छ। 47वटा कम्पनी घटेको छ, 6वटा कम्पनी स्थिर छ र कारोबारको कुरा गर्ने हो भने 17 अर्ब 26 करोडको कारोबार भएको छ। र हामीले सब इन्डेक्स हेऱ्यो भने पनि लगभग ब्याङ्किङ इन्डेक्स घटेको देखिन्छ, म्युचुअल फन्ड घटेको देखिन्छ, नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ घटेको देखिन्छ र ट्रेडिङ स्टक चाहिँ घटेको देखिन्छ। र आज चाहिँ सेलर र बायरको द्वन्द्व चाहिँ एकदमै राम्रो देखिएको थियो। तपाईँहरू पनि कति डराउनु भयो होला होइन। अब म पनि अलिकति केही स्टक चाहिँ मैले पनि सेल गरिहालेँ होइन। टेक्निकल रूपमा चाहिँ सेल आएको थियो, मसँग भएको स्टक पनि मैले सेल गरेँ र आज सेल आउन आउन खोजेको थियो तर क्यान्डलबाट चाहिँ सेल आएन र बजार चाहिँ राम्रोसँग एउटा करेक्सन चाहिँ सकिएर बजारले एउटा अप ट्रेन्डको यात्रा चाहिँ गरेको छ। र मैले तपाईँहरूलाई पहिल्यै भनेको छु, मार्केट जहिले पनि ठाडै बढ्दैन र एउटा करेक्सन लिएर अलिकति माथि बढ्नको लागि चाहिँ मोमेन्टम चाहिँ गेन गरेको छ र यसरी अबको केही दिनमा यसले यो लेभललाई चाहिँ ब्रेक गरेर जानेछ। यो लेभललाई ब्रेक गरेर गयो भने बजारले माथि 2800 को यात्रा चाहिँ सजिलैसँग गर्ने चाहिँ मैले विचार गरेको छु। 2770को यो लेभललाई ब्रेक गर्ने बित्तिकै मार्केट चाहिँ 2800को लेभलमा जान्छ र 2700 भन्दा माथि चाहिँ मार्केट रहने सम्भावना चाहिँ ज्यादा छ। र बजार चाहिँ आज एकदमै रोमाञ्चक तरिकाले, अब तपाईँहरूले टिएमएस पनि हेर्नुभयो होला, बायर र सेलरको द्वन्द्व चाहिँ खत्रै परेको थियो, हेर्नेलाई पनि एकदमै रमाइलो भएको थियो र तपाईँहरूले कुन किनौँ के गरौँ भनेर दुविधामा पनि पर्नुभएको थियो होला। र क्यान्डलले चाहिँ सेल दिएको थिएन, सेल सिग्नल चाहिँ हामीले क्यान्डलले चाहिँ सेल सिग्नल दिन्छ भनेर मैले तपाईँहरूलाई पहिल्यै भनेको छु। यो क्यान्डलभन्दा मुनि आयो भने हामीले बजारमा केही स्टकहरू नाफा भएका प्रोफिट भएका स्टकहरू सेल गर्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूलाई यहीँबाट भनेको थिएँ। यदि योभन्दा तल आयो भने टेक्निकल रूपमा चाहिँ स्टकहरू सेल गर्नुपर्ने हुन्छ र नेप्सेले पनि केही करेक्सन, ठुलै करेक्सन लिन सक्ने सम्भावना थियो, त्यो चाहिँ टरेर गएको छ र अबको बजार माथि जानेछ, यहाँबाट बिस्तारै माथि जानेछ र 2800को लेभलमा चाहिँ मार्केट रहन खोज्नेछ र 2800को लेभलमा पुग्दा पनि यस्तै रोमाञ्चक सेलर र बायरको द्वन्द्व देखिन्छ र यो द्वन्द्व सकिन साथ चाहिँ मार्केटले 3100को यात्रा, 3100 3200को माथिको 3000भन्दा माथिको यात्रा चाहिँ अवश्य गर्नेछ र बजारमा एकदमै रमाइलो भयो होइन। अब कतिले बेच्नुभयो होला, कतिले किन्नुभयो होला, कतिले स्टकहरू बेचेपछि बढ्यो होला, कतिले सुरुमा किन्दाखेरि पनि घट्यो के रे के किन्ने आज त बेच्नुपर्ने भनेर सोच्नुभयो होला होइन। तपाईँहरूको सोचाइ विपरीत यो भनेको बुलको रोमाञ्चक यात्रा हो। बुलमा यस्तो हुन्छ, सुरुको आवरमा चाहिँ घटिदिने, त्यसपछि अन्तिम आवरमा बढ्ने हुन्छ र यसको विपरीत भयो, सुरुको आवरमा बढ्ने त्यसपछि अन्तिम आवरमा घट्ने भयो भने चाहिँ अलिकति सतर्क रहनुपर्छ, सुरुकै आवरमा डराइरहनु चाहिँ पर्दैन। र टेक्निकल इन्डिकेटर लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्ड, म्याग्डी र सुपर ट्रेन्ड लगाएर हेर्दाखेरि तिनैवटा टेक्निकल इन्डिकेटर चाहिँ एकदमै ठिक ठाउँमा छ। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै क्यान्डलहरू बन्दैछ, माथि बनेको छ, आज अलिकति साइडमा बनेको छ। सुपर ट्रेन्डले पनि बाई सिग्नलै दिएको छ र म्याग्डी हेऱ्यो भने म्याग्डी लाइन माथि छ, हिस्टोग्रामको क्यान्डल फिक्का छ, बायर र सेलरको द्वन्द्व भएपछि यो क्यान्डल चाहिँ हरियो हुन सक्दैन, अलिकति फिक्का हुन्छ। ठिक छ, बजार एकदमै रमाइलो छ होइन। र तपाईँहरू पनि आफ्नो कित्तालाई चाहिँ जोगाउनु होला। प्रोफिट भएको छ भने पनि राम्रोसँग बुक गर्नुहोला होइन। मैले भनिसकेको छु 35 देखि 40% भयो भने बुक गर्न सुरु गर्नुहोस्। सामान्य 10-15मा चाहिँ बुक नगर्नुहोस्। बुल हो, बुलमा अलि ठुलो टार्गेट हुन्छ। मैले तपाईँहरूलाई यो लेभलमा 80को लेभलमा आउन सक्छ भनेको आरएसआई अलिकति माथि फर्किन सुरु गरिसकेको छ। आरएसआई जति माथि गयो त्यही लेभलमा चाहिँ रहन चाहिँ खोज्छ, त्यही लेभलमा रहन खोज्नु नै आरएसआईको विशेषता हो होइन। यसले माथि चाहिँ रहेर बुललाई चाहिँ सपोर्ट गर्छ। र हामी इचिमोको क्लाउडबाट हेऱ्यौँ भने पनि क्यान्डलहरू माथि छ र सबै सिग्नल लाइनहरू पनि एकदमै राम्रोसँग चाहिँ मासतिरै फर्केको चाहिँ देखिन्छ होइन। यसरी हेऱ्यो भने सबै मासतिर गएको देखिन्छ र क्लाउड पनि ग्रिन छ, एकदमै राम्रो देखिन्छ। अब तत्कालै तल आउला भन्ने कुरो चाहिँ छँदै छैन, बजार माथि जान्छ, 2800को यात्रा गर्छ। आज एकदमै रोमाञ्चक तरिकाले स्टकहरू चाहिँ घटबढ भयो। अब कति स्टकहरू ठुला ठुलामा चाहिँ सप्लाई पनि आएको थियो होला र यसरी हेऱ्यो भने सबै राम्रो छ र तपाईँहरू नडराउनु होला। जब तक अब यसमा के गर्नुहोस् भन्दाखेरि यो क्यान्डललाई हेर्नुहोस्। अब यदि यो क्यान्डलभन्दा मुनि, अब यो क्यान्डलभन्दा मुनि, अब तपाईँहरूले यसरी यो क्यान्डलभन्दा मुनि आउने जस्तो भयो भने बल्ल तपाईँहरूले यो हेर्नुभयो भने, यो सेकेन्ड क्यान्डललाई हेर्नुभयो भने हुन्छ। 2660को लेभलभन्दा मुनि आउने जस्तो भयो भने बल्ल तपाईँहरूले स्टकलाई चाहिँ सेल गर्न सुरु गर्दा हुन्छ। नत्र भने यही ठुलो क्यान्डललाई राखेर टार्गेट चाहिँ यहाँबाट माथि जाने बित्तिकै अब यो यसलाई बढाउँदै जानु होला। क्यान्डलको हामीले नेप्सेको चाहिँ टार्गेट चाहिँ माथि छ होइन, हामीले भन्नै सकिँदैन नेप्से कति माथि जान सक्छ भन्ने कुरा हामी अहिले तत्कालै अनुमान गर्न सकिँदैन। आकाश कति माथि छ भन्ने कुरा हामीलाई थाहा हुँदैन कि त थाहा हुँदैन, बुलमा पनि कति जान्छ भन्ने कुरा पनि यो कुरा पनि हामीलाई अनुमान गर्न चाहिँ सकिन्न। टेक्निकल रूपमा हेऱ्यो भने बजार चाहिँ कहाँसम्म जान सक्छ भन्ने कुरा चाहिँ हुनसक्छ। र यसरी रिट्रेसमेन्ट लगाएर हेऱ्यो भने यो लेभलबाट मार्केट ब्रेक दियो भने यो लेभलसम्म जान सक्छ। यो लेभल भनेको 3185को लेभलमा मार्केट जान सक्छ र मार्केटले एउटा ब्रेकआउट दिएर माथि स्टेबल रहन चाहिँ खोजिराखेको छ र एकदमै रोमाञ्चक। यस्तो बेलामा चाहिँ बायर र सेलर द्वन्द्व भएर करेक्सन हुँदै माथि जानु भनेको यो बजारको सुन्दरता हो। र भोल्युम पनि हामी हेऱ्यौँ भने भोल्युम पनि धेरै नै आएको छ, कारोबार पनि राम्रै भएको छ। 17 अर्ब भनेको सानो सानो रकम होइन, हामीले धेरै लामो समयपछि 3 वर्षपछि यति ठुलो कारोबारमा चाहिँ कारोबार गर्न पाइरहेका छौँ। त्यो हुँदाखेरि नातिनु होला, मार्केट माथि जान्छ, मार्केट एकदमै सुन्दर छ। र तपाईँहरू पनि आफ्नो कम्पनीलाई हेर्नुहोला, नाफा भएका कम्पनीहरू पार्सियल्ली बुलमा चाहिँ पुरै कम्प्लिटली बुक नगर्नुहोला, पार्सियल्ली बुक गर्दै जानुहोला। र सेक्टर वाइज हेऱ्यो भने पनि सबै सेक्टरहरू ठिकठाक छ। रेन्डम रूपमा चाहिँ म चेक गर्छु। ब्याङ्किङ सेक्टरमा थोरै करेक्सन आएको छ, ब्याङ्किङ सेक्टर बढेको थियो, त्यो भएर प्रोफिट बुक भएको कारणले गर्दाखेरि यस्तो भएको। र यहाँबाट हेऱ्यो भने यो क्यान्डलसम्म आउन सक्ने सम्भावना हुन्छ। यो क्यान्डलभन्दा मुनि नआउँदा चाहिँ डराउनु चाहिँ पर्दैन, सबै बढेको छ होइन। फाइनेन्स सेक्टर पनि बढेको छ, फाइनेन्समा त कति स्टकले माथि गगनचुम्बी क्यान्डलहरू पनि बनाएको छ होइन। होटल सेक्टर नि बढेको छ, हाइड्रो सेक्टरमा पनि चमक छ। सबै सेक्टर वाइज हामी भन्नै पर्न, सब सेक्टरहरू चाहिँ बढेको छ, एकदमै राम्रो छ। म्यानुफ्याक्चरमा थोरै करेक्सन आए जस्तो देखिन्छ, तर पनि बढेको छ, बढेरै जान्छ। त्यस्तै सबैमा नन लाइफमा अलिकति डाउन भएको हो कि यसमा त्यही पनि सेकेन्ड क्यान्डल हेर्नुभयो भने यो लेभलसम्म आउन सक्ने, यो क्यान्डलभन्दा मुनि आएको भए पनि अलिकति डराउनु पर्थ्यो, माथि चाहिँ बसेको छ। मार्केट बढेपछि थोरै घट्नु सामान्य रूपमा चाहिँ लिनुपर्छ र बजारलाई हेर्दै गर्नुहोला। र तपाईँहरूसँग केही जिज्ञासा छ भने तपाईँहरूले यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई रिप्लाई दिने प्रयास गर्छु। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।